यो उद्धार चाहिँ नि हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ।
पऱ्यो भने पानी जहाजै भाडामा लगेर पनि ल्याउनु पर्ने अवस्था चाहिँ हुन्छ, तर त्यो स्थिति आउँदैन। हाम्रो अहिलेसम्मको विश्लेषण अनुसार चाहिँ यो एस्कलेट हुँदैन र सकेसम्म अब केही दिनमा यो शान्तिको बाटोतर्फ चाहिँ यो जान्छ भन्नेमा हामी आशावादी छौँ।
हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए मिडल इस्टमा भएकाहरू, मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ।
सुरक्षाकै दृष्टिकोणबाट त्रास अथवा डर अथवा जीवनमाथिको जोखिम उत्पन्न भएर उद्धार गरेर ल्याइहाल्नुपर्ने अवस्था छैन। र यही प्रकारको एक प्रकारको भनौँ न चिन्तित नहुनुहोला, विचलित नहुनुहोला भन्ने खालको सन्देश नेपालमा रहेको उहाँहरूको आमा बुवा दिदीबहिनीहरूलाई र पश्चिम एसियामा बस्ने नेपालीहरूलाई पनि त्यो सन्देश चाहिँ यहाँहरू मार्फत प्रवाह होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
युद्धमा के हुन्छ भने पहिलो गोली चल्दाखेरि सबैले त्यो गोली मैलाई आयो जस्तो लाग्छ, दोस्रो तेस्रो र 2 घन्टापछि अथवा दोस्रो दिनमा बानी पर्छ है। मान्छे एडजस्ट हुँदै जान्छ। सुरुमा आत्तिएको अब आत्तिँदैनन् है। त्यस कारणले चाहिँ नि त्यो युद्ध मनोविज्ञानले त्यहाँ काम गर्छ र त्यो अवस्थामा पनि सर्भाइभल इन्स्टिङ्क्ट आउँछ, हरेक इन्डिभिजुअलमा आउँछ, सामूहिक रूपले आउँछ, राज्यले गर्छ, राजदूतावासले गर्छ। त्यहाँ सुरक्षातर्फ चाहिँ सबैको काम चाहिँ उन्मुख हुन्छ नै।
Extreme Energy Drink.
खास गरेर पश्चिम एसियामा अहिले जुन प्रकारको सुरक्षा चुनौती उत्पन्न भएको छ त्यसमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय र अरू सम्बन्धित निकायहरूसम्मको सबैको एक प्रकारको संलग्नता रहेको छ यसमा र नेपाल सरकार यो घटनाप्रति गम्भीर भएर विश्लेषण गरिरहेको अवस्था यहाँहरू समक्ष जगजाहेरै छ। र इमर्जेन्सी रेस्पोन्स टिमको बैठकबाट विभिन्न निर्णयहरू भएका छन्। ती निर्णयहरू विभिन्न निकायहरूबाट कार्यान्वयन, खास गरेर हाम्रो कार्यक्षेत्रमा रहेको नेपाली नियोगहरूबाट ती निर्णयहरू कार्यान्वयन भइरहेका छन्। परराष्ट्र मन्त्रालयले हालसम्म दैनिक र कहिले बिहान कहिले बेलुका पनि दुई पटकसम्म आफ्नो नियोगहरूमा सम्पर्क गरेर हामीले त्यो विकसित घटनाक्रमसँग हामी सुसूचित भइरहेका छौँ। र अहिले चाहिँ यहाँहरूलाई म के आग्रह गर्छु भने अहिलेसम्मको हाम्रो विश्लेषण अनुसार चाहिँ तत्कालै त्यसरी हाम्रा नेपाली नागरिकहरूलाई सुरक्षाकै दृष्टिकोणबाट त्रास अथवा डर अथवा जीवनमाथिको जोखिम उत्पन्न भएर उद्धार गरेर ल्याइहाल्नुपर्ने अवस्था छैन। र यही प्रकारको एक प्रकारको भनौँ न चिन्तित नहुनुहोला, विचलित नहुनुहोला भन्ने खालको सन्देश नेपालमा रहेको उहाँहरूको आमा बुवा दिदीबहिनीहरूलाई र पश्चिम एसियामा बस्ने नेपालीहरूलाई पनि त्यो सन्देश चाहिँ यहाँहरू मार्फत प्रवाह होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हेऱ्यौँ भनेदेखि केही पश्चिमा मुलुकहरूको विशेष कारणवश उहाँले आफ्नो नागरिकहरूलाई इभ्याकुएट गर्नुभएको बाहेक जो लेबर सेन्डिङ कन्ट्रिजहरू छ त्यो कुनै पनि लेबर सेन्डिङ कन्ट्रिजहरूको हाम्रो, किनभने हामीले सँगसँगै काम गरिरहेको छौँ। हामीले बङ्गलादेश अनि इन्डिया, पाकिस्तान, श्रीलङ्का अदर कन्ट्रिजहरूको हाम्रो जुन त्यो दूतावासको साथीहरू हुनुहुन्छ, हाम्रो राजदूतहरू हुनुहुन्छ, कार्यवाहकहरू हुनुहुन्छ, कन्सुल जनरलहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक दिन हामी चाहिँ लेबर सेन्डिङ कन्ट्रिजहरूको मिसनहरूसँग कोअर्डिनेट गरिरहेका छौँ। उहाँहरूले के सोच्दै हुनुहुन्छ, कसरी गरिराख्नु भएको छ आफ्नो चाहिँ श्रमिकहरूको सुरक्षाका लागि, र त्यही अनुसार हामी पनि तयारी छौँ। अब इभ्याकुएसन गर्न सरकार सक्षम छ कि छैन, पऱ्यो भने अरू उपाय छैन, नेपाल सरकारले जुनसुकै हालतमा पनि गर्नै पर्छ। त्यसको लागि सरकारले सक्षमता जब जब पर्छ त्यो बेला देखाउँछ, त्यसमा कुरै भएन। र योभन्दा अगाडि माननीय परराष्ट्र मन्त्रीज्यूको एउटा उसमा सञ्चार माध्यममा इन्टरभ्यू पनि सुन्नुभएको थियो होला। हामीले त्यस्तै पऱ्यो भनेदेखि अब उहाँ एकजना पत्रकार मित्रले भन्नु 19 महिना लाग्छ कसरी उद्धार गर्छ भन्ने होइन, तर there could be alternative measures, alternative way of getting people to home country. हामीले चाहिँ बनाउन पऱ्यो भने अहिलेलाई हामीले त्यो गरेका छैनौँ, तर पऱ्यो भने पानी जहाजै भाडामा लगेर पनि ल्याउनु पर्ने अवस्था चाहिँ हुन्छ, तर त्यो स्थिति आउँदैन। हाम्रो अहिलेसम्मको विश्लेषण अनुसार चाहिँ यो एस्कलेट हुँदैन र सकेसम्म अब केही दिनमा यो शान्तिको बाटोतर्फ चाहिँ यो जान्छ भन्नेमा हामी आशावादी छौँ। तर सबै प्रकारका हाम्रो चाहिँ तयारीहरू छ। चाँदनीजीले भन्नुभएको इमर्जेन्सी फन्ड धेरै कोट्याउन खोज्नुभयो, भन्नुभएको चाहिँ के हो भने यो अहिले भएको फन्डभन्दा पनि हामीले परराष्ट्र मन्त्रालयले नै स्वतन्त्र रूपमा एउटा चाहिँ सञ्चालन गर्न सक्ने इमर्जेन्सी फन्ड क्रिएट गरे कि गरेनौँ भन्ने कुरा हो। यो चाहिँ समय लाग्छ, कानुन नबनाइकन इमर्जेन्सी फन्ड यो सञ्चालन गर्न पाइँदैन र यो कानुन तर्जुमा हामीले गरिसकेका छौँ। केही समय लाग्छ त्यो कानुनको जब चाहिँ त्यसको आफ्नो प्रक्रियाबाट कानुन पारित हुन्छ त्यस पछाडि मात्रै परराष्ट्र मन्त्रालयले त्यो खालको नियोगमा चाहिँ फन्ड क्रिएट गर्न सक्छ। हाललाई चाहिँ हामीसँग त्यस्तो फन्ड क्रिएट गर्ने कुनै कानुन छैन। त्यसले गर्दाखेरि we totally depend on regular budget from the government. अनि हिजो चाहिँ हामीले श्रम मन्त्रालय मार्फत वैदेशिक रोजगार बोर्डलाई पनि अनुरोध गरेर पठाएको छौँ। सेकेन्ड इस्यु आजको चाहिँ मुख्य कुरा के थियो भने इन्टरनेसनल वेलनेस डे संयुक्त राष्ट्र सङ्घमा नेपालको प्रस्तावमा महासभाले पारित गरेको विषय थियो। त्यसमा धेरै कुराहरू संयुक्त राष्ट्र सङ्घ महाशाखाका महाशाखा प्रमुखले भनिसक्नुभयो। यो त्यति सजिलो काम चाहिँ थिएन। धेरै साल पछाडि नेपालले एउटा खास गरेर नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा उठाउने क्रममा यो प्रस्ताव लगेको हो र यहाँले देख्नुभयो 40वटा देशलाई हामीले सहप्रायोजकका रूपमा चाहिँ एउटै मञ्चमा ल्याउन सक्यौँ। त्यो एउटा उपलब्धि थियो र यो उपलब्धि नेपालले विश्वव्यापी मुद्दाहरूको नेतृत्व गर्न सक्ने हाम्रो क्षमताको चाहिँ एउटा थप प्रमाण हो। र परराष्ट्र मन्त्रालयले नेपालको अन्य प्रमुख सरकारवाला निकायहरूसँग प्रभावकारी समन्वय र सहकार्यमा न्युयोर्क स्थित स्थायी नियोगलाई आवश्यक नीतिगत मार्गनिर्देशन र सहयोग उपलब्ध गराएको थियो र यो काम चाहिँ हाम्रो स्थायी नियोग न्युयोर्कबाटै भएको र यो त बिगिनिङ मात्रै हो होइन यो। र हामी अप्रिलको 15, 15th of अप्रिललाई संयुक्त राष्ट्रसङ्घको महासभामा यसपालि भव्यताका साथ सम्पन्न गर्ने तयारीमा छौँ र त्यसै गरेर संसारभरि छरिएर रहेका नेपाली नियोगहरू मार्फत पनि हामीले यो इन्टरनेसनल वेलनेस डे सेलिब्रेट गर्ने र नेपालको पहिचानलाई माथिल्लो तहमा उठाउने हामी चाहिँ प्रयत्न गर्नेछौँ। र यसलाई हामीले एउटा परराष्ट्र नीति सञ्चालनको सौम्य शक्ति, सफ्ट पावरको रूपमा अगाडि सारेका छौँ। नेपाल गौतम बुद्धको पावन जन्मभूमि, विश्वको सर्वोच्च शिखर सगरमाथा र प्राचीन आध्यात्मिक परम्पराहरूको एउटा अनुपम सङ्गम स्थल हो। हामीसँग आयुर्वेद, योग, आध्यात्मिक कल्याणका युगौँ पुराना पद्धति र परम्पराहरूको अमूल्य भण्डार छ र परराष्ट्र मन्त्रालय खास गरेर अहिले सार्वजनिक कूटनीति महाशाखा समेत स्थापना भएको हुँदा हाम्रा यी अनुपम सम्पदाहरूलाई आगामी दिनमा विश्व मञ्चमा थप व्यवस्थित र संस्थागत रूपमा लैजान हामी चाहिँ प्रतिबद्ध छौँ। हालैका अध्ययन तथा अनुसन्धानहरूका आधारमा परराष्ट्र मन्त्रालयले हाम्रा सौम्य शक्तिका मुख्य स्तम्भहरू हाम्रो समृद्ध संस्कृति र सम्पदा, अतुलनीय प्राकृतिक स्रोत र सफल लोकतान्त्रिक मूल्यहरू, शान्तिका मान्यताहरू र विश्व शान्ति स्थापनामा संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालले पुर्याएको विश्वविख्यात योगदानलाई व्यापक रूपमा प्रबर्धन गरी राष्ट्रको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा अझ उचाइमा लैजाने कामतर्फ हामी अगाडि बढ्नेछौँ।
म यो मिडल इस्टमा इजरायलमै युद्ध चल्दाखेरि पनि त्यहाँ कार्यरत रहेको हुनाले र त्यति बेलाको मेमोरी मलाई ताजा छ।
यिनै कुराहरू रिपिटिसन भइराखेका छन्। यो उद्धार चाहिँ नि हामी त्यहाँ काम गर्न गएको, लडाइँ लड्न गएको होइन, दुःख परेर काम गर्न गएको। त्यस कारणले दुःखमा पनि काम गरेर रेमिटेन्स पठाउँछु भनेर गएको हुनाले धेरैको मानसिकता चाहिँ फर्किने छैन, हुँदैन। फेरि नेपाल गयो भने फर्केर आउनुपर्छ भन्ने मानसिकता पनि छ। एकापट्टि त्यो छ भने अर्कोपट्टि चाहिँ नि यो नेपाल सरकारले 19-20 लाख औपचारिक रूपले, त्योभन्दा बढी अनौपचारिक रूपले गर्दाखेरि 25-30 लाख नागरिकलाई नेपाल फर्काउनलाई चाहिँ नि उद्धारको काम गर्नु पर्यो भनेदेखि यो नेसनल स्तरमा नै यो प्लानिङ भएको हुनुपर्छ र यसको लागि पूर्वाधार निर्माण गर्नुको निमित्त परराष्ट्र मन्त्रालयले यस सम्बन्धी कामको थालनी यो मन्त्रालयको अगुवाईमा भएको छ। तपाईँले सुनिहाल्नुभयो कि यहाँ चाहिँ नि हामीले एउटा सिचुएसन सेन्टर क्रिएट गरेका छौँ, जसले चाहिँ नि नियमित रूपमा यो कुराहरूको अपडेट गर्छ र भोलि उद्धार गर्न पर्यो भनेदेखि यसले बेसको रूपमा काम गरिदिन्छ। र यसले सबै ठाउँमा सम्पर्क स्थापित गरेको छ, कति नागरिक छन्, कतातिर छन्, कसरी समन्वय गर्ने भन्ने कुरा चाहिँ नि मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँले काम गरिराख्नु भएको छ। कमसेकम यो एउटा सञ्जाल चाहिँ सुरु भएको छ। अब यसलाई चाहिँ नि निरन्तरता दिने हामीहरूको चाहिँ नि आशय छ। यसले निरन्तरता पायो भनेदेखि चाहिँ नि यो विकसित हुँदै पनि जान्छ र परेको बेलामा उद्धार कार्यलाई सजिलो पनि होला। अब हाम्रा नेपाली नागरिकहरू दुई प्रकारका भए, मिडल इस्टमा भएकाहरू, मध्य एसियामा एउटा काम गर्ने श्रमिकहरू भए, अर्को ट्राभलमा भएका ट्राभलरहरू भए। हामीलाई अहिले चाहिँ नि श्रमिकको भन्दा बढी समस्या चाहिँ नि यो दोस्रो मुलुकमा जानलाई ट्रान्जिटको रूपमा फँसेकाहरूको छ है। त्यो सानो सङ्ख्यामा छ, त्यो छिटै नै त्यसको गन्तव्यमा गइहाल्छन्, त्यो चाहिँ सुल्झिहाल्छ। अर्को कुरो यो इजरायलमा एग्रिकल्चर सेन्टरमा काम गर्नलाई बङ्कर उपलब्ध छैन भन्ने कुराहरूमा धेरै एग्रिकल्चर सेन्टरमा बङ्कर छ, किनभने म गएको छु, मैले देखेको छु, म ती बङ्करमा बसेर पनि आएको हुँ। छ, हामी आत्तिनु पर्दैन। छैन भने पनि एउटा अल्टरनेट उपाय उनीहरूले बनाएको छ, हुन्छ नै, किनभने यस मामलामा इजरायलीहरू एकदमै सिरियस छन्। के हामीले 20 लाखलाई उद्धार गर्न सक्छौँ? गर्नै पर्छ नि, सक्दिनँ भनेर कहाँ पाइन्छ? यो मुलुकमा युद्ध थोपरियो भने युद्ध लड्दैन भन्न कहाँ पाइन्छ र? लड्नै पर्यो नि। हाम्रा नागरिक बाहिर अलपत्र भयो भनेदेखि ल्याउन सक्दैन कहाँ भन्न पाइयो? ल्याउनै पर्यो नि है। त्यसको लागि अरू विकल्प छैन, योजना बनाएर योजनाबद्ध तरिकाले जानुपर्छ र राज्यलाई चाहिँ घचघचाइराख्नुपर्छ। त्यो हामी चाहिँ गरि नै राख्छौँ। यो 63,000ले चाहिँ नि दर्ता गरे, सुरक्षित असुरक्षितको महसुस भन्ने कुरो पूर्ण रूपले मनोवैज्ञानिक कुराहरू हो। यो युद्धमा के हुन्छ भने पहिलो गोली चल्दाखेरि सबैले त्यो गोली मैलाई आयो जस्तो लाग्छ, दोस्रो तेस्रो र 2 घन्टापछि अथवा दोस्रो दिनमा बानी पर्छ है। मान्छे एडजस्ट हुँदै जान्छ, सुरुमा आत्तिएको र अब आत्तिँदैनन् है। त्यस कारणले चाहिँ नि त्यो युद्ध मनोविज्ञानले त्यहाँ काम गर्छ र त्यो अवस्थामा पनि सर्भाइभल इन्स्टिङ्क्ट आउँछ, हरेक इन्डिभिजुअलमा आउँछ, सामूहिक रूपले आउँछ, राज्यले गर्छ, राजदूतावासले गर्छ। त्यहाँ सुरक्षातर्फ चाहिँ सबैको काम चाहिँ उन्मुख हुन्छ नै। त्यस कारणले सकारात्मक दिशातर्फ हामीले सोच्यौँ भनेदेखि निकाल्न सकिन्छ। अब परराष्ट्रको एनालिसिस के छ भन्ने सोधियो फेरि यहाँ कथा हो। अब युद्धरत दुईटा मुलुक, संयुक्त राज्य अमेरिकाले इजरायलसँगको सहकार्यमा इरानमाथिको आक्रमणबाट सुरु भएको युद्ध हो।
टार्गेटेड इरान, आक्रमण गर्ने दुईटा मुलुक। अमेरिकाको र इजरायलको स्टेटेड एम चाहिँ नि के थियो भनेदेखि चाहिँ नि लिडरसिपहरूलाई चाहिँ नि सिद्ध्याउने र इरानको जुन न्युक्लियर पावर बेस छ त्यसलाई चाहिँ नि अङ्ग्रेजी भाषामा बोल्दाखेरि चाहिँ कम्प्लिटली अब्लिटरेट गर्ने, सिद्ध्याउने, ध्वस्त बनाइदिने। यी दुईटा स्टेटेड उद्देश्यसहित युद्ध सुरु भएको हो। ती दुईटै उद्देश्य पुरा भइसके। अब त्यसपछिको चाहिँ नि कम्प्लिमेन्ट्री उद्देश्यहरू आइराखेका छन्, अब यो गर्ने त्यो गर्ने भनेर। यसको मतलब चाहिँ नि युद्धको हिसाबले कुरा गर्ने हो भनेदेखि हामीले एनालिसिस गर्दाखेरि चाहिँ नि युद्धको पिक पुगेर ओह्रालोपट्टि लागेको छ, हम्प क्रस गरिसकेको छ। त्यस कारणले यो त्यसो जुन हिसाबले अगाडि सर्यो पहिलाको जस्तो गरेर त्योभन्दा कम इन्टेन्सिटीको हुन्छ भन्ने हाम्रो आकलन पनि छ र युद्धको साइकोलोजी पनि त्यही नै हो। र दुवै मुलुकले चाहिँ नि सुरुमा 2 दिनमै 3 दिनमा युद्ध सकिन्छ भन्ने पश्चिमाहरूको सोच थियो भनेदेखि सर्भाइभलको लागि लडेको मुलुकले 2-3 दिनमा त मुलुक ओभररन हुन किन दिन्थ्यो र? यो त लम्बियो, लम्बिन्छ, यस्तो नै हुन्छ भने यो लम्बिँदै जाला तर इन्टेन्सिटी घट्दै जाला र हाम्रा नागरिकहरू पनि डाइरेक्टली टार्गेटेड छैनन्। युद्धमै भएका, रुसमा भएकाहरू युद्धमै गएर त आए भनेपछि यहाँ त हामी युद्ध गर्न गएको त होइन भने सुरक्षाको प्रबन्ध भएको ठाउँमा इन्कमिङ मिसाइल्सहरूलाई चाहिँ नि डिस्ट्रोय गर्न सक्ने क्यापासिटी हरेक मिडल इस्टमा जहाँ अमेरिकन बेस छ त्यहाँ चाहिँ यो क्यापासिटी डेभलप भएको देखियो र यी सबैलाई न्युट्रलाइज गरे र 1-2% मिसाइल मात्रै सम्बन्धित मुलुकमा खसेका छन्। धेरै जस्तो चाहिँ नि अमेरिकन बेसमा खसेको छ, बाहिर खसेको छैन। बाहिर चाहिँ कोल्याट्रल मात्रै खसेको हुन् र डेब्रिजहरू खसेका छन् र एकाध बमहरू पनि खसेका छन्। भनेको मतलब जुन हामीले देखेका छौँ चाहिँ त्यो झिलिमिली भएको सबै चाहिँ ध्वस्त भएको चाहिँ नि त्यो सबै ठाउँमा त्यो होइन। हामीलाई यहाँ त्यस्तो लाग्छ तर उहाँलाई चाहिँ अभ्यस्त उनीहरूलाई त्यो चाहिँ छैन। अन्य शक्ति नभएको बेलामा सौम्य शक्ति नै हाम्रो मुख्य शक्ति हो। त्यसको लागि चाहिँ नि म मन्त्री भएर आएकै दिनमा पहिलो डकुमेन्ट मैले सही गरेको यही हो। मैले पद बहाली गर्दाखेरि चाहिँ नि यही सौम्य शक्ति चाहिँ नि कसरी चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा गरेको थियौँ। त्यो सही गरेको संयुक्त राष्ट्रसङ्घसँग पुगेर अहिले संयुक्त राष्ट्रसङ्घले चाहिँ नि आरोग्य दिवसको रूपमा चाहिँ नि स्वीकार्यो र मेम्बर स्टेटहरूलाई चाहिँ यो अभ्यास गर्नु भनेर जुन निर्देशन दियो त्यसले मलाई पनि एकदम सन्तोष भएको छ। अब आरोग्यको कुरा गर्दाखेरि मैले पहिला म पढ्दाखेरि कलेजमा ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ भनेर बालकृष्ण समले लेखेको पढेको थिएँ। अहिले विज्ञानको चमत्कार खाडी मुलुकमा अमेरिका र इजरायलको युद्ध इरानसँगको ले विज्ञानको उत्कृष्ट नमुना देखाएको छ। विज्ञान रोई मर्दछको उदाहरण पनि त्यही हो। ज्ञान मर्दछ हाँसेर, हाम्रो ज्ञान, हाम्रो ओरिएन्टल ज्ञान, हाम्रो हामीसँग भएको सिप, हाम्रा ऋषिमुनिहरूले अनेक गरेर आविष्कार गरेर प्रयोगमा ल्याएको विधि आज संसारलाई चिनाउने मौका पायौँ र आरोग्यताको हामीले सन्देश दिन सक्यौँ। हामीहरू कलेक्टिभली यसमा खुसी हुनुपर्छ जस्तो मलाई लाग्दछ।